विश्वमै इतिहास रचिरहेका मेयर बालेन शाहको यस्तो छ जीवनकथा। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर विजय हुँदै शाहले इतिहास रचेका बालेन शाहको जीवनी रोचक छ। बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह भए पनि उनी बालेन शाहको नामले परिचित छन्। 14 वैशाख 2047मा काठमाडौँको नरदेवीमा जन्मिएका उनी हाल गौरीगाउँ तिनकुनेका स्थायी बासिन्दा हुन्। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका सन्तानका रूपमा जन्मिएका उनीको पुर्ख्यौली थलो भने मधेस प्रदेशमा रहेको महोत्तरी जिल्ला हो। काठमाडौँको नरदेवीमा जन्मे हुर्केका बालेन पेसाले इन्जिनियर हुन्। उनका दाजु कुशल चार्टर एकाउन्टेन्ट छन्। भाउजू बैङ्कमा काम गर्छिन्। बहिनी चित्रकार हुन्। बालेनकी श्रीमती सबिना जनस्वास्थ्य क्षेत्रमा काम गर्ने गर्छिन्। बालेन सानैदेखि सङ्गीततर्फ झुकाव राख्थे। सिडोज ब्यान्डका गायक स्प्रिल शर्माका अनुसार बालेन राम्रो कविता लेख्छन्। काठमाडौँको भीएस निकेतन कलेजबाट +2, खुमलटारको हिमालयन व्हाइट हाउस इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ गर्दा नै बालेन राजनीतिक अवस्था देखेर फ्रस्ट्रेट थिए। शाहको प्रारम्भिक अध्ययन काठमाडौँ नरदेवीमा रहेको जन्जला स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ तिनकुनेमा अवस्थित भीएस निकेतनबाट गरेका हुन्। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेर हाइट हाउस कलेजबाट भएको थियो। त्यहाँ उनको सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। अध्ययनको क्रममा स्नातकोत्तरका लागि उनी भारत पुगेका थिए। भारत कर्कनाटबाट उनले स्ट्रक्चरल इन्जिनियरको अध्ययन पुरा गरेका शाह विभिन्न निर्माण सम्बन्धी कार्यमा संलग्न रहँदै आएका छन्। उनी पेसाको क्रममा देशका 65 जिल्ला पुगेको बताउँछन्। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको छवि पनि बनाए। 2072मा नेपालमा गएको महाभूकम्प प्रस्ताव देशको विभिन्न स्थानमा पुगी उनी पुनर्निर्माणको काममा संलग्न रहेको उनको दाबी छ। भूकम्प र कोभिड महामारीका बेला काम गरे पनि उनी नेतृत्वमा नै बसेर काम नगरिकन आफ्नो योजना प्रभावकारी नहुने देखेर काठमाडौँको मेयर पदमा उम्मेदवारी दिएको आफ्नै नाममा रहेको बालेन कन्सल्टिङ र कन्स्ट्रक्सन प्रणालीका उनी सञ्चालक हुन्। शाह ऱ्याप ब्याटल गायक पनि हुन्। नेपाली ऱ्याप ब्याटल दोस्रो लिगको विजेता हुन् भने उनी विगत लामो समयदेखि सङ्गीतको यो विधामा संलग्न रहँदै आएका छन्। कुनै पनि नगरपालिकाको मेयर भनेको त्यहाँको सिइओ हो भन्ने शाह व्यवस्थापकीय कमजोरीका कारण मेयरहरू राम्रोसँग काम गर्न नसकेको दावी गर्छन्।